तपाईँको वार्षिक कति कमाउने लक्ष्य छ त? सामान्य किसान गरेर है साथीहरू, मैले धेरै अरबौँको व्यापार, अरबौँको लगानी भनिरहेको छुइनँ, थोरै लगानीमा वार्षिक कति कमाउने लक्ष्य छ तपाईँलाई? आज म एउटा बुटाबाट मात्रै कति आम्दानी हुन सक्छ त रुख टमाटरबाट भन्ने कुरा देखाउन चाहन्छु। र यसबाट तपाईँले 10 देखि 15वटा बुटाहरू राम्रो लगाउन सक्नुभयो भनेदेखि तपाईँले वार्षिक 1 देखि 2 लाख राम्रोसँग कमाउन सक्नुहुन्छ। जुन यसरी फलाउनुहोस्, जुन मैले देखाइरहेका बोटको जसरी तपाईँले फलाउन सक्नुभयो भनेदेखि र त्यसको फेददेखिको टुप्पोसम्म फलाउनेदेखि फल्नेसम्मको तरिका देखाउन चाहन्छु। र त्यो भिडियोबाट तपाईँले यदि राम्रोसँग गर्नुभयो र राम्रोसँग चाहिँ यदि मेहनत गर्नुभयो भनेदेखि तपाईँले वार्षिक 10 लाखसम्म कमाउन सक्नुहुन्छ। धेरैवटा बोट लगाएर कस्तो तरिकाले लगाउन सक्नुभयो भने चाहिँ तपाईँले अत्याधिक धेरै मात्रामा मुनाफा कमाउन सक्नुहुन्छ त यस्ता खालका बोटहरूबाट, जुन रुख टमाटरको बोटहरू अब यो पाक्न लागिसक्यो र फुल्न लागिसक्यो, सबै यसले गरिरहेको छ। त्यस कारणले गर्दा एउटै बुटामा 100 किलोभन्दा बेसी हामीसँग फलेको छ र त्यो पनि हामी तपाईँलाई प्रष्टसँग देखाउन चाहन्छौँ। हेर्नुहोस् है, एउटामा लगभग 1 किलो होला एउटा हाँगोमा है साथी, यो धेरैमा होइन, एउटा हाँगोमा एउटा मात्रै यस्तो लहरो हाँगामा धेरै मात्रामा छ। र त्यसै गरी हामीले यसरी देखाइरहेका छौँ साथीहरू है। यो चाहिँ हाँगो सुकेछ भाँचिएर, ठिक छ, केही छैन। यो हाँगालाई अलिकति गर्नु पनि पर्छ होला। यसरी एउटा थाङ्ग्रो पनि चाहिने छ, यसलाई हामी थाङ्ग्रो पनि दिन चाहन्छौँ, किनभनेदेखि यसरी लर्केहरूका लागि चाहिँ भुइँमा घिस्रेहरूका लागि चाहिँ यसलाई मसिनो थाङ्गो भइदियो भने चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ काम गर्न सक्छ, फल्न सक्छ। त्यसैले गर्दा म यो बोटको वरिपरिको फेददेखिको टुप्पो समयसम्म कति मात्रामा फलिरहेको होला त तपाईँलाई अन्दाज देखाउन चाहन्छु। त्यसपछि तपाईँले आफ्नो मूल्याङ्कन तपाईँले आफैले गर्न सक्नुहुन्छ है। सबभन्दा पहिला यो रुखको मैले एकापट्टिको साइड देखाइरहेको छु हजुरलाई, मैले एकपट्टिको साइड चाहिँ राम्रोसँग देखाइरहेको छु। यो चाहिँ एकपट्टिको साइडमा फलिरहेको फलहरूको दृश्यहरू देखाइरहेको छु। यसरी दृश्यहरू चाहिँ एकदम मैले मोबाइलमा कैद गरिरहेको छु अर्थात् भिडियोमा कैद गरिरहेको छु। यो चाहिँ एकपट्टि साइड फलिरहेको दृश्य हो र एकपट्टि साइडमा यसरी पनि यसरी मजाले फलिरहेका छन्। यो चाहिँ अलिकति छाया पर्छ साथीहरू, मैले छायामा पनि देखाउन चाहेँ हजुरलाई है। ल एउटा हाँगोमा है, यो चाहिँ एउटा हाँगोमा यहाँ अझ पनि मिलाएर म देखाउन चाहन्छु हजुरहरूलाई। यो चाहिँ अलिकति छक्क लाग्दै कुराहरू छन् साथीहरू। एउटा हाँगामा फलेको एउटा मात्रै होइन, यहाँ सानो एउटा लहरो छ, लहरामा एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा भनेपछि झन्डै झन्डै 1 किलो हुन्छ यो पाक्दाखेरि। भनिसकेपछि यसरी ढङ्गबाट यदि फल दिने हो भनेदेखि र फलाउने तरिका हामीले जान्ने हो भने यसमा चाहिँ हामीले वार्षिक रूपमा यसरी लानेपछि एउटै हाँगामा 2, 4, 6, 7वटासम्म फल्यो। धेरै मात्रामा फल्ने सामान्य पनि हो। त्यसले गर्दा अब यो मैले देखिरहेको नजिक अब या खेत चाहिँ यही हो साथीहरू है। यो खेतबाट फल्दै आएको छ, फल्दै आएको छ, फल्न चाहिँ यसले अत्यधिक धेरै मात्रामा त्यसले गर्दा हामीले लगभग 10 गुणै बढी चाहिँ राम्रो उत्पादन दिइरहेको छ। मजाले फलिरहेको छ, फल लागिरहेको छ, यहाँ चाहिँ पाकी पनि रहेको छ, धमिलो पनि आयो है, यो पाकिरहेको छ, यो पाकिरहेको छ र यतापट्टि फलिरहेको छ। यहाँ पाक्नका लागि तयारी अवस्थामा छ भने यतापट्टि मजाले लागिरहेको छ। यहाँ फलहरू फलिरहेको छ, सँगै फुल पनि छ। त्यसले गर्दा तपाईँ हामीले यदि गर्ने हो भने हरेक कुराबाट र यो अरू टमाटरभन्दा लामो समय टिकाउने, धेरै मात्रामा अलिकति चखिलो स्वादमा तपाईँले जुन टनेल अर्थात् टमाटर लगाउनु भएको छ नि, त्यो टमाटर तपाईँले विभिन्न स्याहारहरू, त्यसको स्याहार गर्ने तपाईँले समय अत्याधिक चाहिन सक्छ। यसमा चाहिँ तपाईँले के चाहिन्छ, समय चाहिँ कम मात्रामा भए पनि पुग्छ। त्यसको जति अत्याधिक धेरै मात्रामा चाहिँ समय चाहिँदैन। यसलाई चाहिँ त्यति धेरै स्याहार गरिराख्नुपर्ने आपत्ति छैन, किनभने यसलाई विभिन्न औषधिहरू, विभिन्न लगानीहरू, विभिन्न समयहरू यसलाई फालिराख्नुपर्ने समय, यसलाई मल प्रशस्त मात्रामा हालिदिनुपर्छ र माटोहरू फल्न थालिसकेपछि यसले अत्याधिक धेरै मात्रामा धेरै लामो समय अगाडि देखाइरहेका त्यस्ता बिरुवाहरू चाहिँ हामीले खेतमा भएका बिरुवाहरू, खेतमा बिरुवाहरू, त्यो बिरुवाहरू हामीले रोपेका छौँ लगेर। त्यो बिरुवाहरू कस्तो तरिकाले सर्ने रहेछ, पर्याप्त मात्रामा मलहरू भयो, मजाले सर्ने रहेछ। देखाउन चाहन्छु, सरेको छ र सरेर अब केही समय 6 महिनाभित्रमा त्यो मजाले फल्नुपर्छ। यसको भन्दा चाहिँ 50 गुणा बढी चाहिँ फल्छ। यहाँहरू कृषिहरू पनि मजाले मजाले फलिरहेका कुराहरू मजाले एउटै हाँगामा आहा राम्रो तापले गर्दा अलिकति हल्लिएको हुनसक्छ है। यस्तो मजाले फलाउनका लागि चाहिँ धेरै ठुलो उपाय चाहिँ तपाईँ लाग्दैन, किनभने धेरै कुराहरू तपाईँ काम गरिरहनु, धेरै काम मेहनत अनुसारको फल अवश्य हुन सक्छ है। फलिरहेको देखाएँ मैले सँगसँगै अरू बिरुवाहरूमा पनि अवस्था पनि बिरुवाहरू कस्तो भयो। हामी यो रुख सँगसँगै अरू पनि कुराहरू देखाउन चाहन्छौँ। हामीले केही हप्ता अगाडि अर्थात् केही महिना अगाडि भनौँ न, कम्तीमा नि 8 हप्ता अगाडि हामीले यो बिरुवा हामीले देखाएका थियौँ, मसिनो बिरुवा। अहिले यो बिरुवा यो अवस्थामा भएको छ जुन हामीले घरमुनि ठ्याक्कै रोपिरहेका छौँ र यो बिरुवा कम्तीमा नि 6 महिनापछि एकदम उत्कृष्ट खालको फल्नेछ है। यसरी सग्लाउने तरिकाले, यसरी घाम लाग्ने एरियामा र यसरी विभिन्न झारहरू लगायत विभिन्न कुराहरूले असर गर्ने कुराहरू चाहिँ हामीले उखाल्दा फ्याँकिराख्नुपर्छ, पटक पटक मल हालिदिनुपर्छ र यसलाई अलिकति सानोमा राम्रोसँग स्याहार गर्न सकियो भने अवश्य पनि यसबाट धेरैभन्दा धेरै हामीले लाभ लिन सक्छौँ। अब यो बोटबाट हामीले अघिल्लो विभिन्न बोटहरू देखायौँ, ती बोटमा कति फलेका होला नि त, कति किलो, र अर्को रुख टमाटरभन्दा यो टमाटर उत्कृष्ट हुने भएकाले गर्दा यसको बिरुवामा हामीले अलिकति ख्याल गर्नुपर्छ। रोप्दाखेरि हामीले मसिना बिरुवाहरू देखाएको थियौँ नि हजुरलाई, लगभग 3 हप्ता, 3 होइन 12 हप्ता अगाडि देखाएको, 3 महिना अगाडि देखाएका यस्ता बिरुवाहरूका हाँगाहरू चाहिँ यस्तो अवस्थामा थियो। तर अहिले चाहिँ यो बिरुवा हामीले यस्तो अवस्थामा बनाइसकेका छौँ। यस्ता बिरुवा धेरै ठाउँमा रोपेका छौँ। कुनै ठाउँमा योभन्दा मजाका भएका छन्, कुनै ठाउँमा योभन्दा अलिकति साना छन् र यसरी चाहिँ अलिकति फस्टाउन सकियो, यसरी हामीले चाहिँ अलिकति राम्रोसँग चाहिँ रोप्न सकियो भनेदेखि अवश्य पनि यसबाट हामीले थोरै होइन अलिकति धेरै बोट लगाउन सक्यौँ भने 2-4 लाख कमाउन कुनै पनि आपत्ति हुँदैन भन्ने कुरा चाहिँ म भन्न सक्छु। र यसको हामीले व्यापार प्रशस्त मात्रामा गर्न सक्छौँ र अलिकति यो लामो समय टिकाउन सकिने, यसलाई कुनै पनि विषाक्त पदार्थ नहाल्नुपर्ने भएकाले गर्दा यसलाई उत्कृष्ट खालको बिरुवाको रूपमा अर्थात् यो रुख टमाटरको रूपमा लिन सकिन्छ। यही गरौँ है त। ओके।